आजबाट फेरि एउटा नयाँ आइपिओ सर्वसाधारणका लागि निष्कासन भएको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गरेको हो। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँट पश्चात अब सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 75 करोड रुपियाँको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये 10% हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँट भइसकेको छ। यसका साथै कम्पनीका कर्मचारीका लागि 67,500 किता, सामूहिक लगानी कोषहरूलाई 1,12,500 किता साधारण सेयर पनि बाँडफाँट गरिसकेको छ। कम्पनीले अब दोस्रो चरणमा 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता साधारण सेयर सर्वसाधारणका लागि निष्कासन गरेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 कितासम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले फागुन 26 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि चैत 7 गतेसम्म थप गरिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्वा सदस्य वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको मेरो सेयर अनलाइन तथा मोबाइल एप्लिकेसन मार्फत आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युआर रेटिङ BB प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। आइपिओ, एफपिओ तथा सेयर बजार सम्बन्धीका अन्य महत्त्वपूर्ण जानकारीका लागि आजसञ्चारको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसका साथै आजसञ्चारको अनलाइन पोर्टल aasanchar.com र आजसञ्चारको फेसबुक पेजहरूमा जोडिनुहोला। धन्यवाद।